नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, ठूला ठूला स्टारहरूले चाहिँ नेपालका क्रिकेटर दिपेन्द्र सिंह ऐरीको तारिफ गरेका छन् र दिपेन्द्र सिंह ऐरीलाई बीपीएल र त्यस्तै गरी आईपीएल खेल्न सक्ने खेलाडी भनेर भनेका छन्। नेपाल प्रिमियर लिग एनपीएल चलिरहँदा र नेपाल प्रिमियर लिग एनपीएलमा लगातार राम्रो प्रदर्शन गर्दै सबैलाई प्रभाव पार्न सफल भएका छन् र आफ्नो ट्यालेन्ट देखाउन सफल भएका दिपेन्द्र सिंह ऐरीलाई अन्तत अस्ट्रेलियाका स्टार ग्लेन म्याक्सवेलसँग तुलना गरेका छन् अस्ट्रेलियाकै पूर्व क्रिकेटरले। त्यस्तै गरी भारतका पूर्व क्रिकेटर र कोचिङ गरिरहेका भारतीय पूर्व खेलाडीले पनि नेपालका दिपेन्द्र सिंह ऐरीले आईपीएल खेल्न पर्ने बताएका छन्। दर्शकवृन्द, यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। अस्ट्रेलियाका ग्लेन म्याक्सवेलसँग दिपेन्द्र सिंह ऐरीको तुलना के कारणले गरेका छन् त ब्राड हजले, यसबारेमा पनि चर्चा गर्नेछौँ र नेपालबाट आईपीएल खेल्न सक्ने कुन कुन खेलाडीहरू छन् भनेर पत्रकारहरूले प्रश्न गर्दा इन्डियन पूर्व क्रिकेटर र नेपाल क्रिकेटका कन्सल्ट्यान्ट प्रशिक्षकले चाहिँ दिपेन्द्र सिंह ऐरी लगायत अन्य खेलाडीहरूको पनि नाम लिएका छन्। दर्शकवृन्द, यसको बारेमा पनि भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। के दिपेन्द्र सिंह ऐरीले बीबीएल र आईपीएल जस्तो ठूला ठूला लिगहरू खेल्लान् त? यसबारेमा पनि तपाईँको विचार, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र best of luck Dipendra Singh Airee भनेर लेख्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले शानदार प्रदर्शन गरिरहेका छन्। यो अहिले पछिल्लो म्याचमा भने उनले राम्रो प्रदर्शन गर्न सकेनन्, तर उनको कप्तानी भने ठिकठाक रहेको थियो। त्योभन्दा अगाडिको तीनवटै म्याचहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई जित पनि दिलाउन सफल भएका थिए। उनले ब्याटिङ बलिङ मात्रै नभएर फिल्डिङबाट पनि अहम भूमिका खेल्ने गर्छन् र त्यस्तै खालको कप्तानी र हार्ड हिटिङमा पनि अब्बल क्षमता भएका दिपेन्द्र सिंह ऐरीको अहिले पछिल्लो समयमा निकै नै चर्चा भएको छ। यानि कि नेपाली समर्थकहरूले चर्चा गरेका होइनन् कि विदेशी पूर्व क्रिकेटरहरूले समेत दिपेन्द्र सिंह ऐरीको बारेमा चर्चा गरेका छन्। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टिम सुदूरपश्चिम रोयल्सका मेन्टर तथा पूर्व अस्ट्रेलियन क्रिकेटर ब्राड हजले नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी अर्थात् एनपीएलमा सुदूरपश्चिम रोयल्सका कप्तानी गरिरहेका दिपेन्द्र सिंह ऐरीको अस्ट्रेलियाका स्टार खेलाडी ग्लेन म्याक्सवेलसँग तुलना गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै उनले कप्तान दिपेन्द्र सिंह ऐरी बलिङ, ब्याटिङ र फिल्डिङ सबैमा धेरै राम्रो रहेको बताएका छन्। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्समा मेन्टरको भूमिकामा आएका अस्ट्रेलियन पूर्व क्रिकेटर ब्राड हजले ग्लेन म्याक्सवेलको जस्तो पावर हिटिङ गर्न सक्ने क्षमता दिपेन्द्रमा रहेको उनले बताएका छन्। दिपेन्द्र सिंह ऐरीसँग बिग ब्यास लिग बीबीएल र इन्डियन प्रिमियर लिग आईपीएल जस्ता विश्वका चर्चित लिगहरू खेल्न सक्ने क्षमता रहेको भन्दै उनको खुलेरै प्रशंसा गरेका छन्। सन् 2007मा अस्ट्रेलियाको विश्वकप विजेता टोलीका सदस्य रहेका ब्राड हजले कोलकाता नाइट राइडर्सबाट पनि इन्डियन प्रिमियर लिग आईपीएलको समेत खेलहरू खेलेका छन् र उनी बिग ब्यास लिगमा पनि खेलिसकेका छन् र अब यसले कहीँ न कहीँ दिपेन्द्र सिंह ऐरीलाई एउटा फाइदा पुग्नेवाला त पक्कै पनि छ दर्शकवृन्द, किनकि अब आउने समयमा बिग ब्यास लिगको ड्राफ्टमा पनि दिपेन्द्र सिंह ऐरी पर्न सक्छन् र कुनै न कुनै टिमले अनुबन्ध गर्न सक्छ भन्ने चाहिँ यहाँबाट लाग्छ उनको स्टेटमेन्टले गर्दा। अब उनले नेपालका यी यस्ता स्टार खेलाडीहरूको लागि केही न केही सहयोग गर्नुपर्ने हुन्छ। यस्ता विदेशी स्टारहरूले, पूर्व खेलाडीहरूले, मेन्टरहरूले चाहिँ केही न केही भूमिका खेलिदिएको खण्डमा, कहीँ न कहीँ गएर क्लबहरूलाई, क्लबको मालिकहरूसँग कुराकानी गरेको खण्डमा चाहिँ ड्राफ्टमा उनले नाम पठाएको खण्डमा उनीहरूले इन्ट्रेस्ट राख्न सक्छन् दिपेन्द्र सिंह ऐरीमा र आफ्नो टिममा अनुबन्ध गर्न सक्नेछन् बिग ब्यास लिगमा पनि। र यो त भयो बिग ब्यास लिगको कुरा। र अर्को कुरा के छ, अर्को प्रशिक्षक रहेका छन् जुन नेपालको सिनियर टिममा पनि कन्सल्टेन्ट प्रशिक्षकको रूपमा रहिरहेका छन्, नन्दन फाडनिस, जुन लुम्बिनी लायन्सको अहिले मुख्य प्रशिक्षकको भूमिका निभाइरहेका छन्। नेपाल प्रिमियर लिग एनपीएलमा रोहित कुमार पौडेलको कप्तानी रहेको छ लुम्बिनी लायन्समा भने टिमले त लगातार हारिरहेको छ। रोहित कुमार पौडेलले मन जितेका छन् र प्रशिक्षक नन्दन फाडनिसले पनि मन जितेका छन् सबै नेपालीहरूको। उनले भनेका छन् इन्डियन प्रिमियर लिग आईपीएल कुन कुन खेलाडीहरूले खेल्छन् जस्तो लाग्छ भन्ने पत्रकारहरूको प्रश्नमा चाहिँ उनले भनेका छन् नेपालका स्टार दिपेन्द्र सिंह ऐरीले खेल्नुपर्ने हो, धेरै नामहरू छन्, गुलसन झा, रोहित कुमार पौडेल लगायतका खेलाडीहरूले खेल्नुपर्ने हो भनेर भनेका छन्। र उनले पछाडि थपेका छन् कि दिपेन्द्र सिंह ऐरीले त आईपीएल खेल्नुपर्ने हो, यो समयमा उनले अहिलेसम्म आईपीएल नखेल्नु अचम्मको कुरा छ भनेर उनले भनेका छन्। दर्शक महानुभाव, नभए तपाईँले यदि यो कुरा साँचो लाग्दैन भने इन्टरभ्यू छ उनको नन्दन फाडनिसको, तपाईँले हेर्न सक्नुहुन्छ र त्यस्तै गरी ब्राड हजको पनि पत्रकारहरूसँग भनेका छन्, यो तपाईँले गएर हेर्न सक्नुहुनेछ। मैले यहाँ भिडियो क्लिप राख्न असमर्थ छु किनकि यहाँ कपिराइट आउन सक्ने सम्भावना हुन्छ, त्यस कारणले गर्दा यो गुड न्युज हुन सक्छ भनेर तपाईँहरूलाई मैले जानकारीको लागि यहाँ मैले यो न्युज लिएर आएको हुँ। दर्शकवृन्द, दिपेन्द्र सिंह ऐरीको लागि गुड साइन छ। आउनेवाला समयमा दिपेन्द्र सिंह ऐरीले Indian Premier League, IPL, Big Bash League जस्ता लिगहरू खेल्न सक्नेछन्, किनकि उनी नम्बर 2 अलराउन्डरको सूचीमा पनि छन्। त्यो भएर पनि फाइदा पुग्नेछ भने खेल कौशल पनि विश्वले हेरिसकेको छ, विश्वका स्टारहरूले हेरिसकेका छन्, ती कमेन्टेटरहरूले पनि बार बार भन्ने गर्छन्। 6 बलमा 6 छक्का लगाएर हिस्टोरी राखेर नेपाली समर्थकहरूले त धेरै पटक आलोचना पनि गरेका छन् उनको र धेरै पटक तारिफ पनि गरेका छन्, तर यस्तो अवस्थामा भन्दा पनि उनको रेकर्ड त छँदैछ, सबैभन्दा कम बलमा 50 रनको इतिहास छ र 6 बलमा 6 छक्का प्रहार गरेको इतिहास पनि उनको नाममा रहिरहेको छ, त्यो रेकर्ड छ। र त्यस्तै गरी अलराउन्डरको सूचीमा चाहिँ नम्बर 2 मा रहेका छन् T20 अलराउन्डरको सूचीमा। त्यस कारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह एरीको हाइप बढेको हो र यी विदेशी प्रशिक्षकहरूले पनि दिपेन्द्र सिंह एरीको खेल कौशल हेरेका छन्। टिममा सँगै भइसकेपछि मेन्टरको रूपमा ब्राड हजले सबै कुराहरू जजमेन्ट गरिसकेर मात्रै त्यो स्टेटमेन्ट दिएका छन् र उनले BBL खेल्नुपर्ने हो, त्यस्तै गरी इन्डियन प्रिमियर लिग, IPL लगायत विश्वका चर्चित लिगहरू उनले खेल्नुपर्ने हो, खेल्नुपर्छ, उनी खेल्नेछन् भनेर चाहिँ भनेका छन्। दर्शक महानुभावहरू, बेस्ट अफ लक। आउनेवाला समयमा दिपेन्द्र सिंह एरीले राम्रो गर्न सक्नेछन् र यो प्रदर्शनबाट चाहिँ अवश्य पनि आउनेवाला समयमा विभिन्न ठूला ठूला विश्वका चर्चित लिगहरू उनले खेल्न सक्नेछन्, जसरी सन्दीप लामिछानेले खेलिसकेका छन्। दर्शकवृन्द, यो चाहिँ शुभकामना दिपेन्द्र सिंह एरीलाई, अझै प्रभाव जमाउन सक्नेछन्, एनपिएलमा राम्रो प्रदर्शन गर्न सक्नेछन्, आफ्नो अलराउन्डर प्रदर्शनबाट विश्वलाई चकित पार्नेछन्, विश्व चर्चित क्रिकेट एक्सपर्टहरूलाई अचम्मित बनाउनेछन्, प्रभाव जमाउन सक्नेछन्। र त्यस्तै गरी अहिले नेपाल आइरहेका विदेशी प्रशिक्षकहरू रहेका छन्, मेन्टरहरू रहेका छन्, कोचिङ स्टाफमा रहेका छन्, त्यस्तै गरी कमेन्टेटरहरूमा पनि रहेका छन्। यसमा चाहिँ नेपाल प्रिमियर लिगमा सबै नेपाली खेलाडीहरूले उत्तिकै ध्यान दिएर खेल्नुपर्ने हो, उनीहरूलाई प्रभाव पार्नुपर्ने हो उत्कृष्ट आफ्नो खेल कौशलबाट। त्यस कारणले गर्दा यहाँबाट यी नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै विश्वलाई एउटा सन्देश पनि दिनु छ कि नेपाली खेलाडीहरूमा पनि एबिलिटी छ र ट्यालेन्ट नेपालमा पनि छ भन्ने कुराहरू देखाउनु छ। त्यो प्रदर्शन गरेर देखाउनु पर्ने हुन्छ, त्यो आफूसँग राखेर काम छैन। त्यस कारणले गर्दा यो एउटा अपर्च्युनिटी हो, एउटा ठुलो अवसर रहेको छ। यो अवसरलाई सही तरिकाले जसले सदुपयोग गर्यो यो विश्वमा छाउनेछ, यो कुरा चाहिँ अवश्य पनि हो। त्यस कारणले गर्दा आफ्नो खेल कौशल यहाँ देखाउनु छ। त्यो खेल कौशल यहाँ देखायो भने विश्वभरिबाट धेरै नै अपर्च्युनिटीहरू नेपाली खेलाडीहरूको लागि पनि नआउला भनेर भन्न चाहिँ सकिँदैन। सबै खेलाडीहरूलाई अल the best. यी विदेशीहरू जसले नेपाली खेलाडीहरूको तारिफ गरिरहेका छन् यिनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद र thank you so much भन्न चाहन्छौँ। विशेष गरेर दिपेन्द्र सिंह एरीको बारेमा अहिले चर्चा भएको छ, यो चर्चा अब रोकिनु हुँदैन दिपेन्द्र सिंह एरीको लागि। अब दिपेन्द्र सिंह एरीको समय आएको छ इन्डियन प्रिमियर लिग IPL खेल्ने, बिग ब्यास लिग BBL खेल्ने र अरू त अब सानातिना लिगहरू त खेल्न नै छन् भन्ने चाहिँ लाग्छ। र यसको लागि all the best Dipendra Singh Airee, अझै राम्रो प्रदर्शन गर्दै गर्नुहोला भन्न चाहन्छु। र दर्शकवृन्द, तपाईँलाई के लाग्छ, दिपेन्द्र सिंह एरीले BBL IPL जस्ता लिगहरू खेल्न सक्लान् कि ती विदेशीहरूले भनेको कुराहरू सत्य हो त? दिपेन्द्र सिंह एरीमा त्यो एबिलिटी छ? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र best of luck Dipendra Singh Airee tiger भनेर लेख्न पनि नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियो अपडेटमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।